भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थितहरूको निस्सा वितरण कार्यक्रमका अध्यक्ष वडा नम्बर 9 का अध्यक्ष श्री अनन्त अधिकारीज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब अहिले हामी धेरै लामो समयदेखि सुकुम्बासी जो हुनुहुन्छ यो चुनावको बेलामा चाहिँ कस्तोसम्म देखेँ मैले भने, मलाई चाहिँ तीन पुस्ताले चाहिँ एउटै परिवारको तीन पुस्ताले चाहिँ अहिले मलाई उपप्रमुखमा चाहिँ भोट हाल्यो, हजुरबाबुले, छोराले, नातिले, त्यतिसम्म देखेँ। तैपनि हामी त्यो काम हिजोदेखि गर्ने भनेको छ, आजसम्म गर्न सकेका छैन। तर भूमि संशोधन ऐन आठौँ संशोधन ऐन 2076 सालमा यो आयोगको ऐन बनिसकेपछि 77 सालमा आयोग बन्यो। त्यो पहिलो जिल्लाको आयोगको अध्यक्ष चाहिँ म थिएँ। मैले 5 महिना त्यहाँ काम गरेँ। अब प्राथमिकताको हिसाबले नेपाल अधिराज्यका 753 पालिकामध्ये 7वटा पालिकामा निस्किँदा चाहिँ रत्नगरको पहिलो पटकको सूचनामा निस्किएको थियो। तर जसरी प्राथमिकतामा सूचना निस्क्यो त्यसरी काम हुन सकेन। यो जुन आज हामी निस्सा वितरण गर्दैछौँ, यो निस्सा वितरण चाहिँ हामीले फारम भरिसकेपछि कम्प्युटरमा इन्ट्री गरिसकेपछि तपाईँहरूलाई कुनै ठाउँमा म बस्या छ भनेर दिने प्रमाण मात्रै हो। यो प्रमाण भइसकेपछि तपाईँहरूको यहाँ वडामा पनि विभिन्न खाले चरणमा चाहिँ छानबिन हुन्छ, भए पनि होला। सहजीकरण समिति छ, यसले पनि सूचना निकाल्छ साथ दिने। अब यो वडाले पठाइसकेपछि नगरपालिकाले पनि फेरि तपाईँहरूको जसको नाम गएको छ तपाईँहरू चाहिँ भूमिहीन हो कि होइन, तपाईँहरूको नभएदेखि कोही कसैले उजुर गर्न पनि चाहन सक्छ। तर अनि अर्को कुरा के छ भने तपाईँहरू यदि कोही मान्छे आफ्नो जग्गा चाहिँ घर परिवारको नाममा, बाबुको नाममा, आमाको नाममा छ भने पनि अझै पनि फारम भर्ने सच्याउनुहोस्। यदि सच्याउनु भएन, तपाईँको चाहिँ बाको नाममा जग्गा छ र तपाईँ एका घरमा देखिनुभयो भने तपाईँलाई सजाय हुन्छ। जसले आज निस्सा लिनुभएको छ, भूमिहीन भनेर फारम भर्नुभयो, रातो फारम भरेर निस्सा लिनुभयो, तपाईँहरूले चाहिँ यदि जग्गा काहीँ कतै छ भने भोलि कम्प्युटरबाट हेर्दा नागरिकता नम्बर राखेर हेर्ने बित्तिकै सबै देशभरिमा नेपाल राज्यभरि काहीँ कतै नाममा जग्गा छ भने त्यहाँ देखिन्छ। देखियो भने तपाईँहरू बसेको जग्गा जफत हुन्छ, तपाईँहरूलाई सजाय पनि हुन्छ, 1 वर्षसम्म कैद हुन्छ, 25,000सम्म जरिवाना पनि हुन्छ। यदि त्यो यस्तो कोही कसैको त्यस्तो छ भने अझै पनि तपाईँहरूले बस्नु भएको छ, घर पनि छ हो भने बरु रातो भर्नु भएको छ र अन्यत्र जग्गा छ भने अझै पनि सच्याउनुहोस्, सेतो फारम भर्नुहोस्, तपाईँहरूको सच्याउने समय अझै हुन्छ। यहाँबाट जिल्लामा गइसकेपछि त्यो सच्याउने समय पनि तपाईँहरूलाई हुँदैन, हामी पनि केही सच्याउन सक्दैनौँ। त्यस कारणले गर्दा अहिले रत्नगरमा पनि दुईवटा सर्वेक्षकहरू आएको छ, काम भइरहेछ। 16 नम्बरमा जग्गा नाप्ने काम भएको छ। एक चरण लगभग धेरै वार्डमा नापियो, तर 9 नम्बरमा नाप्ने सुरु छैन, चुनाव ताको छ, विवाद भएर रोकिएको भन्ने सुनेको थिएँ मैले। अब त्यो रोकिएको भए पनि हामी क्रमिक रूपमा अब विगत जस्तो 16 वार्डमा जग्गा नापेर आतङ्क मचाउने पक्षमा नगरपालिका छैन। हामी एउटा वार्डमा सुरु गर्छौँ। एक ठाउँमा पूर्जा दिएपछि तपाईँहरूलाई पनि दिँदो रहेछ भन्ने विश्वास दिलाउने हिसाबले हामीले सबभन्दा अलिक कम सङ्ख्या भएको 16 नम्बरमा जग्गा पनि कम विवाद भएको 16 नम्बरमा चाहिँ लगभग 70-75 जना हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले अहिले जग्गा नापिरहेको छौँ। सकेसम्म हामी एउटा वार्डमा पूर्जा दिएर चाहिँ पूर्जा दिने काम चाहिँ यो रत्न नगरपालिकाको अहिलेको निर्वाचित टिमले तपाईँहरूको काम गर्यो भन्ने अनुभूति दिलाउने गरी हामी त्यो 16 नम्बरबाट सुरु गरेका छौँ। त्यो हामी लगभग 1.5-2 महिनाभित्र दसैँसम्ममा चाहिँ 16 नम्बरलाई चाहिँ पूर्जा दिने गरी एउटा वार्ड तयार छ। त्यसपछि 16को तयारीपछि हामी अर्को वार्डमा सर्छौँ। क्रमिक रूपमा सबै वार्डमा काम हुन्छ। तपाईँले अहिले निस्सा पाइसकेपछि तपाईँहरू बसेको ठाउँ चाहिँ तपाईँहरूको हो भन्ने चाहिँ प्रमाण भयो। फलानु नाम गरेको मान्छे फलानु वार्डको फलानु टोलमा घर बनाएर बसेको छ भन्ने प्रमाण हो। अनि अब केही केही जस्तो बाटोको कुरा उठाउनु भयो, अब बाटोको जग्गा दर्ता पनि हुन्न, गर्न पनि मिल्दैन। अब त्यस्तो ठाउँको हकमा चाहिँ अब अहिले थप जग्गा कहाँबाट खोज्ने? अब यही 9 नगरभित्र सबभन्दा पहिलो कुरो चाहिँ यहीँ जग्गा बढी छ भने यहीँ व्यवस्थापन गर्ने हो। यदि यो 9 नगर छैन भने यो रत्नगरभरि हामी कहाँ जग्गा खोज्न सक्छौँ त्यहीँ व्यवस्थापन गर्ने हो। तर विकल्प बिना चाहिँ जो जहाँ बसेको छ त्यहाँ कोही कसैलाई उठाउने काम नगरपालिकाले गर्दैन, वडाले गर्दैन। तपाईँहरू विश्वस्त भए हुन्छ। र अहिले सधैँ पूर्जा अब चुनाव फेरि चुनावको बेला आउने बित्तिकै पूर्जा दिने लिने सबै कुरा हुन्छ।
तर म 5 महिना अध्यक्ष हुँदाखेरि चितवन जिल्लामा 42,785 जनाको नाम दर्ता भएको हो। त्यो काम चाहिँ हामीले आज जे गरेका छौँ त्यो चाहिँ हामी लगभग अघिल्लो चैत वैशाखमा गर्ने काम हो। हामीले गर्न नसकेका हो, नसकेको कुरो ढाँट्नु पनि हुन्न। अघिल्लो चैत वैशाखमा चाहिँ फारम भरिसकेपछि कम्प्युटरमा इन्ट्री गरिसकेपछि तपाईँहरूको नाम इन्ट्री गरिसकेपछि हामीले फागुन चैतमा दिनु पर्थ्यो, दिन हिजो नसकेको हो। अब हिजो नसकेको भनेर अहिले जे बाँकी भएको छ, अहिले हामीले आयोग अहिले जिल्लाको बनिसकेपछि हामीले सबै वडालाई चिठी लेखेर कहाँ कहाँ छानबिन भयो भएन, सहजीकरण समिति छ छैन, बैठक बसिया छ कि छैन, गठन गर्नुहोस्, प्रक्रिया पुरा गरेर चाहिँ अगाडि बढाउनुहोस् भनेर नगरपालिकाले पनि हामी तागता गरिरहेछौँ। र हरेक वार्डमा हामी जाँदाखेरि तपाईँहरूको काम कहाँ पुगेको छ भने हामी सोध्ने पनि गरेका छौँ। त्यसरी अगाडि काम बढेको छ। तपाईँहरूलाई अब हामीले फलानै दिन भनेर भन्न सक्ने कुरा चाहिँ छैन, किनभने यो जग्गा नाप्ने काममा अमिनहरू चाहिँ जिल्ला आयोगले पठाइदिने गर्छ। अनि हामीले चाहिँ नगरबाट चाहिँ सबै कुरा चाहिँ हाम्रो नगरपालिकाको वडालाई जिम्मा लगाएर त्यही वडा मार्फतै सहजीकरण गर्ने, जग्गा नाप्दा कहाँ विवाद छ, कसको हो होइन, त्यो सबै नगरभरिको कुरा त्यहाँ हामी नगरपालिकाको तर्फबाट मेयरले हेरेर भ्याउने विषय पनि हुँदैन। हरेक वडाले नै धेरै कुरा पहिचान गर्नुपर्ने हुन्छ। पहिचान गरिसकेपछि अहिले जे जति त्यहाँ पुगेको छ र बाँकी हकमा पनि जस्तो अव्यवस्थितको पनि निस्सा चाहिँ दिनुहोस्। निस्सा दिइसकेपछि हामी पहिलो चरणमा चाहिँ भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूको पूर्जा बाँड्ने काम गर्छौँ र पूर्जा बाँड्ने काम गर्छौँ र त्यो जग्गा कति पाउने भन्ने पनि काहीँ विवाद पनि होला, नसुन्नु पर्ने भए होला, नबुझ्नु पनि भए होला। जग्गा दिने कुरामा चाहिँ बढीमा 3 खट्टा छन्। सहरी क्षेत्रमा भए 8 धुर, अब ग्रामीण क्षेत्रमा जहाँ खेतीपाती गरेर बस्ने ठाउँमा हो भने चाहिँ बढीमा 3 कट्ठासम्म जग्गा दिने अहिलेको कानुनले व्यवस्था गरेको छ। तर म चाहिँ 10 धुरमा बसेको छु, मेरो 3 कट्ठा पुर्याइदिए भनेर त्यो चाहिँ पुर्याउँदैन अहिले नगरपालिकाले, आयोगले। तपाईँहरूले जति कमाएर बस्यो सरकार ऐनमा तोकिए भन्दा कम भए कममै बस्न पर्यो। तपाईँले 3 कट्ठा कमाउनु भयो भने त्यो 3 कट्ठाभन्दा घट्दैन। त्यसरी चाहिँ यो अहिले जग्गा वितरण गर्ने नाप्ने काम चाहिँ अगाडि बढिरहेछ। तर धेरै वार्डको एक चरणको नापी चाहिँ सिद्धिया छ। तर अहिले समस्या हामीलाई के भयो भने हामीले चाहिँ हिजो नगरपालिका अमिनै राखेर नापियो जग्गा, नापिसकेपछि अहिले चाहिँ त्यो जिल्लाको सुकुम्बासी आयोगले चाहिँ उसको आएको अमिन नभए हुनाले चाहिँ हाम्रो अमिनको रोबरमा नाप्नुपर्छ, हामी नत्र नक्सा प्रमाणित गर्न सक्दैनौँ भनेर अलिकति काम चाहिँ हामीले हिजो गरेको काम पनि फेरि दोहोऱ्याउनु पर्ने अवस्था आएको छ। तर दोहोऱ्याउँदा पनि धेरै बस्तीहरू नक्सा बनिसकेका छ, दोहोऱ्याउँदा चाहिँ जहाँबाट सुरु गरेको ती पोइन्टहरू देखाउन सकियो भने अब त्योभन्दा छिटो काम हुन्छ। र तपाईँहरूलाई अब मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि अब रिजल्ट के हुन्छ आउँछ, के पाउनुहुन्छ, हामीले भनेको कुरा बोलेको कुरा पुरा हुन्छ हुँदैन भन्ने कुराले मुख्य कुरा राख्छ। हामी चाहिँ सकेसम्म छिटो रत्नगरमा पूर्जा वितरण गरेको सुरुवात गर्ने गरी नगरपालिकाले काम थालेछ। त्यसै गरी आयोगबाट अमिनहरू पनि थप बोलाएका छौँ। हामीले यहीँ नगरपालिकाबाट पनि थप अमिन पनि राखेका छौँ। यो काम हामीले अहिले सबै वार्डमा प्रक्रिया नपुगेको ठाउँ पुर्याउने कुरा र 16 नम्बर वार्डमा जग्गा नापेर त्यसको चाहिँ अन्तिम पूर्जा बन्ने ठाउँसम्म पुर्याउने हिसाबले नगरपालिकाले काम गरिरहेछ। मैले अहिलेलाई यति कुरा राख्दै मेरा भनाइहरू अन्त गरेँ। हस्त धन्यवाद, अभिवादन।